अनुभव सिन्हाको एउटा नयाँ नेटफ्लिक्स एउटा मुभी, एउटा सिरियल IC 814 the Kandahar हाइज्याकले एउटा तरङ्ग सिर्जना गरेको छ। खास गरेर जुन उक्त 178 यात्रु सवार रहेको काठमाडौँबाट डिसेम्बर 24, 1999का दिन 5 बजे दिल्लीको लागि प्रस्थान गरेको IC 814 त्यो भारतीय इण्डियन एयर स्पेसमा पुग्ने बित्तिकै अपहरणमा परेको घोषणा गरिन्छ। त्यसमा 5 जना पात्रहरू, आततायीहरू, आतंककारीहरू, अपहरणकारीहरू संलग्न छन्। तर विवाद कसरी सिर्जना गरियो भन्दाखेरि तिनका अलियासेज, तिनलाई बोलाइने नामहरू छुट्टै, तिनका बोलाइने नामहरूमध्ये चाहिँ डाक्टर, बर्गर, चिफ, भोला र शङ्कर, त्यो नामहरूले बोलाइने गरेकोमा डाक्टरप्रति पनि कुनै आपत्ति भएन, बर्गर र चिफप्रति कुनै आपत्ति भएन, तर भोला र शङ्कर भनेर जुन हिन्दू नाम जोडिएको छ उक्त चलचित्रमा पनि, उक्त श्रृङ्खलामा पनि त्यही भोला र शङ्कर नामको प्रयोग गरिँदाखेरि चाहिँ एउटा आस्थाप्रति, एउटा धर्म जोसँग उक्त अपहरणकारीहरूको कुनै सम्बन्ध नै छैन, त्यो नाम प्रयोग गरेर एउटा धर्मलाई विवादमा तान्न खोजियो भन्ने आरोप एउटा अनुभव सिन्हा, एउटा अनुभवी निर्देशकमाथि लागेको छ। त्यसै गरेर पाकिस्तानको इन्टेलिजेन्स एजेन्सी, जासुसी संस्थाको उक्त संस्थाको उक्त विमान अपहरण काण्डमा संलग्नतालाई ढाकछोप गर्न खोजिएको छ उक्त श्रृङ्खलामा भनेर एउटा राजनीतिक रङ, एउटा राजनीतिक सन्देश बोकेको छ भनेर ठुलो विवाद सिर्जना भइराखेको छ। तर एउटा गजबको परिस्थिति के भन्दाखेरि उक्त फ्लिक जुन यो मुभीले एउटा सित्तैमा प्रचार पाए जस्तो पनि भएको छ, कुनै प्रचार प्रसार नै गर्न परेको छैन। यही विवादका कारण एकपटक त हेर्नै पर्ने भन्ने जस्तो नरेटिभ, एउटा सङ्कथन सिर्जना भएको छ र सित्तैमा प्रचार प्रसारको सौभाग्य पाएको छ यस सिरियलले भन्न सकिन्छ। व्यक्तिगत रूपमा मैले उक्त सिरियल चाहिँ हेरेको छैन, तर यस सम्बन्धमा अध्ययन चाहिँ केही पहिला पनि गरिएको थियो अनि यसै प्रस्तुतिको लागि अध्ययन पनि केही गरेको छु। यो प्रस्तुति कस्तो लाग्यो यहाँहरूलाई, मन पराइदिनु होला भन्ने आग्रह गर्छु। त्यसै प्रतिक्रिया दिनुहोला, सब्सक्राइब चाहिँ गरिदिनु होला। यो नागरिक पत्रकारिताको पक्षमा यो सफ्ट टक निरन्तर लागिराखेको छ। सीमित स्रोत र साधनहरूका बावजुद सब्सक्रिप्सन बेस चाहिँ बढोस्, यो यति भन्छु, कार्यक्रम सुरु गर्छु। यो नेपाल बेकारमा फँसेको छ यो जालोमा। यो कस्तो भन्दाखेरि इण्डिया र पाकिस्तानको जुन पार्टिसनदेखि नै 1947देखि नै जुन विभाजनपछि नै एउटा परम शत्रु छन् तिनीहरू, तिनीहरूकै शत्रुतामा नेपाल फँसेको हो भन्छु। हाम्रो सुरक्षा व्यवस्था, हवाई सुरक्षा व्यवस्था, राष्ट्रिय सुरक्षा व्यवस्था फितलो छ, त्यसमा शङ्का छैन। तर यो जुन ब्याड ब्लड छ नि दुईटा आर्च राइभल्स, परम शत्रुहरू बिचको, त्यसैमा फँसेको हो भन्छु। यो जुन विमान अपहरण IC 814 को विमान अपहरण भयो, त्यसमा चाहिँ यो डिसेम्बर 24, 1999मा काठमाडौँमा सुरु भयो। यो काठमाडौँबाट दिल्लीको लागि 5 बजे उडेको थियो। 178 यात्रु अनबोर्ड थिए र यो कान्दहारमा दिल्लीको लागि उडेको जहाज IC 814 कान्दहारमा, अफगानिस्तानको कान्दहारमा लगियो अपहरण गरेर। त्यतिखेर अफगानिस्तानमा तालिबानको शासक थियो अनि यो कान्दहारमै सम्झौता भयो अनि यात्रुहरू मुक्त गरिए। यस काण्डमा चाहिँ एक व्यक्तिको मृत्यु भएको छ। एउटा नव युवा थिए, रूपेन कटीयाल, नवविवाहित थिए, काठमाडौँमा हनिमुन मनाउन आएर फर्किँदै गरेका ती इण्डियन युवाको हत्या भएको छ। एउटा यो अपहरणपछि एउटा नेपाल एउटा निश्चित डिसएडभान्टेजमा थप फस्न पुग्यो। कसरी भन्नु होला? इण्डियन उडानहरू नेपालमा असुरक्षित रहेको, नेपालको आकाश इण्डियन वायु सेवाहरूको लागि असुरक्षित रहेको सङ्कथन निर्माण गर्दै गइयो, गर्दै गइयो अनि त्यहाँ स्काई मार्सल्स इण्डियन फ्लाइट्समा, इण्डियन वायु सेवाका विमानहरूमा स्काई मार्सल्स राख्न थालियो। अहिले पनि इण्डियन वायु सेवाका विमानहरूमा नेपालीहरू जहाज चढ्नु अगाडि, बोर्ड गर्नु अगाडि एउटा छुट्टै लगेज सिक्युरिटी चेकिङ हुँदो रहेछ। त्यो आफैले भोगेको कुरा हो, मैले आफैले पनि सबैलाई गरिन्छ त्यो, व्यक्ति विशेष प्रति भन्दा पनि यो रोटीबेटीको सम्बन्ध भन्छौँ, असाध्यै पवित्र युगौँ युगदेखि चलिराखेको सम्बन्ध भएको देश छ। त्यस देशको हामीप्रतिको आतिथेय भाव चाहिँ यस्तो छ, एउटा वन्स बिटन ट्वाइस साई भन्छन् नि, त्यो चिसो दुध पनि फुकी फुकी खाने, सेलाएर खाने एकचोटि मुख पोलेपछि भन्ने, त्यो पनि सुरक्षा संवेदनशीलता छिमेकको पनि छ, सुरक्षा संवेदनशीलता हाम्रो पनि छ, खुला सीमा छ, असाध्यै सघन सम्बन्ध छ, अनेक थरी नाका सञ्चालित छन् 3 करोडको जनसङ्ख्यालाई खुवाउनको लागि, यो पछि चर्चा गर्नेछु। हाम्रो सुरक्षा व्यवस्था, हवाई सुरक्षा व्यवस्था एकदमै सेफ एन्ड साउन्ड छ भनेको छैन, मैले भन्नु हुँदैन त्यसो। पटक पटकका त्यसपछिका घटनाहरू, सुन तस्करीका घटनाहरू पटक पटक भएका छन्, सिक्युरिटी ल्याप्सेज, हवाई दुर्घटनाहरू पटक पटक भएका छन्। त्यसै कारणले we have to eat the humble pie, त्यो पाटो छँदैछ। तर एउटा निहु चाहिँ पाएको हो IC 814को अपहरणपछि इन्डियाले नेपाललाई थप सबजुगेट गर्ने, आफ्नो सुरक्षा छातामा ल्याउने उसको निरन्तरको प्रयास जुन छ त्यसमा उसलाई बल प्राप्त भयो, एउटा थप प्रमाण जस्तो हाम्रो कमजोरीका कारण उसको अपर ह्यान्ड त्यसरी हुन गएको चाहिँ साँचो हो। यो नेपाल आइएसआईको हब भएको इन्टर सर्भिसेज इन्टेलिजेन्स भन्ने पाकिस्तानको जासुसी संस्था को हब भएको भन्ने त्यो कथनलाई थप बल पुग्ने उसले देख्यो। हुन त नेपालमा सियो खसेको समेत थाहा पाउने इण्डियन जासुसी संयन्त्र उपस्थित छ दलबल सहित यहाँ। कसरी त्यो आफ्नो परम शत्रुले यसरी जरा गाड्न सक्यो नेपालमा, यो अचम्मको कुरा छ। यो पचाउनै गाह्रो हुन्छ, यो 2-4 सिसी हजमोला नै खाएर पनि पचाउन त्यति सजिलो हुँदैन। अब हाम्रा त सबै धेरैजसो हाम्रो सबसर्भिएन्ट पोलिटिकल लिडरसिप छ, सबसर्भिएन्ट ब्युरोक्रेसी छ, त्यतिखेर पनि थियो। आदेश तामेल गर्न सदा सर्वदा 24/7 तम तयार भएर बसेको भान हुन्छ। त्यस्तो हुँदाहुँदै पनि एउटा छिमेकी मित्र राष्ट्रको सुरक्षा संवेदनशीलतामा यति धेरै कम्प्रोमाइज, यति धेरै सम्झौता कसरी हुन सक्यो, कसरी एउटा अन्तर्राष्ट्रिय विमानस्थलमा त्यस्ता पात्रहरू छिर्न सके, कसरी विमान अपहरण गर्न सके, यो रहस्य यसका धेरै पाटाहरू खुल्न सकेका छन् जस्ता लाग्दैन, छन् जस्तो अझै पनि लाग्दैन। यो त्यसपछिका जुन घटनाहरू, सुन तस्करी आदि इत्यादिका अनेक थरी घटनाहरू, जहाज दुर्घटना, युएस बङ्गला एयरलाइन्सको हालसालैको एयर डिजास्टर, त्यसपछि डोमेस्टिक एयरलाइन्सका दुर्घटनाहरू, हालसालैका तिन श्रृङ्खलाबद्ध घटनाहरू हेर्दाखेरि चाहिँ हाम्रो हवाई सुरक्षा साँच्चै नै नाजुक अवस्थामा छ जस्तो त देखिन्छ नै। अनि यस्तै घटनाहरू, यस्तै तस्करीका, सुन तस्करीका घटनाहरू पटक पटक भइराख्ने, IC 814 पछि पनि विभिन्न सुरक्षा चुनौतीहरू फेस गरिराख्नु परेको परिप्रेक्ष्यमा यो एक किसिमको सङ्कथन निर्माण गरेर नेपालको हवाई क्षेत्रमा पनि उसले आफ्नो उपस्थिति बलियो बनाउँदै लग्न खोजेको जस्तो देखिन्छ। अनि साथसाथै हालसालै नेपालका अन्तर्राष्ट्रिय विमानस्थलहरू जुन छन्, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध इन्टरनेसनल अन्तर्राष्ट्रिय विमानस्थल भैरहवा लुम्बिनीमा रहेको गौतम बुद्धको र कपिल मुनि र अन्य क्रकुछन्द, कनक बुद्ध लगायतका लेसर बुद्ध भन्छन् नि, ती बुद्धहरूको तपोभूमि, ज्ञानभूमि, योग भूमि रहेको लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल, त्यसलाई पनि आफ्नो कम्पनीको पोल्टामा माप्नका लागि अनवरत प्रयासरत रहेको त्यो देखिन्छ। यस्तो अवस्था छ। यो यसै सम्बन्धमा दि लल्लन टप भन्ने इन्डिया टुडे ग्रुपको एउटा न्युज च्यानल छ। त्यसको उसमा एउटा प्रस्तुतिमा दुनियाँदारी जस्तो लाग्छ मलाई, दुनियाँदारी भन्ने कार्यक्रमको प्रस्तुति, यो IC 814 सम्बन्धी एउटा प्रस्तुतिमा उक्त कार्यक्रमका सञ्चालक निखिलले भनेका छन्। के भन्दाखेरि त्यसबेला अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अवस्था कस्तो थियो भन्दाखेरि कुनै गाउँमा रहेको bus park, bus stop, bus park हुन्छ नि, त्यहाँ रहेको कुनै बस पार्क, कुनै देहातमा रहेको बस पार्कमा जस्तो पनि सुरक्षा व्यवस्था थिएन, त्यति सुरक्षाको अभाव थियो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भनेर उनले उल्लेख गरेका छन्। एउटा ज्यादै तल्लो स्तरको भनेर नेपालको सुरक्षा व्यवस्था, नेपालको सुरक्षा संयन्त्र नेपाललाई पुरै होच्याउन खोजे जस्तो पनि देखिन्छ। हाम्रा सिक्युरिटी ल्याप्सेस त थिए पक्कै पनि, अहिले पनि छन्, तर त्यो तहको यो चाहिँ एउटा नरेटिभ के भन्दाखेरि इन्डियन संस्थापनको जुन सुरक्षामा चुक भयो त्यसलाई लुकाउनका लागि पनि एउटा नरेटिभ सेट गर्न खोजिएको उस बेलादेखि नै हो। किन भन्दाखेरि असाध्यै crisis management group, national security guard, Indian political leadership, Indian bureaucracy, तिनीहरू सबैको पनि त्यहाँनिर चुक चाहिँ भएको छ। यो चर्चा गर्नेछु किन भन्दाखेरि इन्डियन एयर स्पेसमा 45 मिनटसम्म इन्डियन अमृतसरमा, इन्डियन एयर स्पेस भन्दा पनि अमृतसरमा उक्त प्लेन ल्यान्ड गरेको छ। त्यो ल्यान्ड गरेको 45 मिनटसम्म पनि उनीहरू किङ कर्तव्य विमूढ अवस्थामा रहे। ठुलो सङ्कट थियो उनीहरूलाई, राष्ट्रिय सङ्कट थियो, त्यसमा कुनै शङ्का छैन। तर त्यो 45 मिनट, त्यो प्रेसस 45 मिनटसम्म पनि उनीहरूले केही गर्न सकेनन्।
त्यसलाई रोकिराख्न सकेनन्, रोक्न सक्ने अवस्था पनि थिएन, किन हतियारधारीहरू रहेको आशंका थियो। अब रोक्न खोज्दाखेरि त्यसभित्र नै यात्रुहरूको कत्लेआम गर्ने हुन् कि भन्ने त्यो सम्भावना, त्यो खतरा पनि जिउँदै थियो। त्यसो हुँदाखेरि पनि गर्न नसकिएको अवस्था। अझ हामीलाई त्यस्तो परेको भए हामी के गर्दा हौँ? किन यो त माथि आकाश मार्गमा प्रवेश गरिसकेपछि, इन्डियन एयर स्पेसमा प्रवेश गरिसकेपछि मात्रै नै थाहा पाएका छौँ नि त हामीहरूले विमान अपहरणमा पर्यो भन्ने कुरा त। त्यस्तो अवस्था थियो। उनीहरू पनि किङकर्तव्य विमूढ अवस्थामा थिए नै। यो IC 814 घटनामा इन्डियन रक्षा सुरक्षा निकायहरूका धेरै कमजोरीहरू थिए। ती कमजोरीहरू छोप्नका लागि पनि, तिनलाई दबाउनका लागि पनि नेपाललाई एक किसिमले बलिको बोको बनाइएको छ। नेपालको सुरक्षा कमजोरी थिएन भन्ने होइन, तर बलिको बोको रिसिभिङ एन्डमा चाहिँ नेपाल परेको छ, यति भन्न त पक्कै सक्नुपर्छ हामीले। यो अध्ययनका क्रममा मैले केही फेला पारेका केही तथ्यहरू छन्। डिसेम्बर 24, 1999 को 5 बजे काठमाडौँबाट दिल्लीका लागि उडेको उक्त उडानमा RNAW इन्डियाको जासुसी संस्था रिसर्च एन्ड एनालिसिस विङका एक अधिकारी पनि रहेछन्। सायद बार्गेनिङ चिप बनाउलान् आततायीहरूले, उनलाई समातेर बार्गेनिङ चिप बनाउलान् भनेर पो हो कि उनको त्यहाँ उपस्थिति, उक्त जहाजमा त्यहाँ उपस्थिति भएको कुरा, उनी पनि यात्रीको रूपमा रहेको कुरा पछिसम्म पनि खुलाइएन। त्यो खुलाउनुको अर्थ पनि थिएन। उनको जीवन पनि खतरामा पर्थ्यो, साथै थप अधिकारीहरू, थप यात्रुहरूको, अरू सबै यात्रुहरूको जीवन पनि खतरामा पर्थ्यो। उनलाई एउटा हार्ड बार्गेनको लागि उनलाई प्रयोग गर्न सकिने अवस्था हुँदा पनि त्यो कुरा नखुलाइनु स्वाभाविकै होला। अनि इन्डियन एयर स्पेसमा प्रवेश गर्ने बित्तिकै जहाज अपहरण गरिएको घोषणा गरेका रहेछन् आततायीहरूले। त्यसपछि अब कन्ट्रोल रुमले थाहा पाए उतापट्टि। अमृतसरमा रिफ्युलिङका लागि 45 मिनट उक्त जहाज रोकिएको छ। तर अपहरित विमानको सम्बन्धमा के गर्ने भन्ने सम्बन्धमा पन्जाब प्रहरी, त्यो पन्जाब प्रहरी कस्तो भन्दाखेरि सम्झना गर्नुहोस् त, अपरेसन ब्लू स्टारमा लडेको जेनरल सिंह भिन्डरावालेको त्यो जुन समर्थकहरूले चलाएको जुन मुभमेन्ट छ त्यसलाई दमन गरेको, गोल्डन टेम्पलभित्र छिरेर उसको सफाया गरेको त्यस्तो क्षमता भएका सुरक्षा यन्त्र संयन्त्रहरू थिए। त्यसै गरेर नेसनल सिक्युरिटी गार्ड थियो, त्यसै गरेर क्राइसिस म्यानेजमेन्ट ग्रुप पनि छ। उनीहरूको यस्तो अवस्थासँग कसरी जुझ्ने भन्ने सम्बन्धमा उनीहरूको राम्रो गृह कार्य हुने गर्छ, एउटा प्रोटोकल हुने गर्छ। त्यसको लागि, त्यस्तो अवस्थाको लागि क्राइसिस म्यानेजमेन्ट ग्रुप पनि थियो, अझ राजनीतिक नेतृत्व पनि थियो। तर किङकर्तव्य विमूढ भएको देखिन्छ। असाध्यै ठुलो राष्ट्रिय सङ्कटको त्यस घडीमा एउटा ठुलो चुक त्यतिखेरको अटल बिहारी वाजपेयीको सरकारको चुक भएको त्यहाँ पनि देखिन्छ। एउटा ठुलो देश हो, एउटा मिलिट्री माइट त्यतिखेर पनि एउटा रिजनल पावर, क्षेत्रीय शक्ति त हुँदै हो, त्यतिखेर ग्लोबल प्रोमिनेन्समा चाहिँ त्यति थिएन इन्डिया। साथै पोखरनको न्युक्लियर ब्लास्ट पछि आणविक परीक्षण आदि इत्यादि पछि त्यति राम्रो सम्बन्ध पनि थिएन इन्डियाको पश्चिमा राष्ट्रहरूसँग पनि। त्यो पाटो त छँदैछ, तर आफैमा एउटा ठुलो संस्थागत क्षमता भएको एउटा ठुलो अर्थतन्त्र त्यतिखेर पनि इन्डिया थियो। तर पनि यो सङ्कटलाई अब सँग राम्रोसँग जुझ्न नसकेको चाहिँ आलोचकहरू भन्छन्। हुन त अब 178 यात्रुको जीवन दाउमा राखेर कमान्डो परिचालन गरेर प्लेनभित्र घुसेर गोली हानाहान गर्न सक्ने अवस्था पनि थिएन। तत्कालीन पन्जाबका अर्थमन्त्री मुख्यमन्त्रीले पनि अमृतसरमा कुनै रक्तपात नहोस् भनेर स्पष्ट रूपमा भनेका छन्। त्यो हात बाँधिएको अवस्था पनि थियो, के गर्ने भन्ने ठुलो सङ्कटको अवस्था पनि थियो। नेपाल त अब नेपालबाट उडेको हुनाले अब त्यो अनधिकृत व्यक्तिहरू छिरेको हुनाले, अनधिकृत पनि कस्तो भन्दाखेरि के देखिन्छ भन्दाखेरि ती पाँचजना डक्टर, चिफ, बर्गर, भोला र शङ्कर, मैले पढेसम्म, जेन्युनली मैले बुझेसम्म उनीहरूको पासपोर्ट इण्डियन पासपोर्ट छ। फेरि इन्डियासँग हाम्रो विशेष सम्बन्ध, 50को सन्धि आदि इत्यादि भन्दाखेरि इण्डियन नागरिकहरूलाई निश्चित आवागमनमा त्यति धेरै शङ्का नगरिने, बेरोकटोक खुला सीमाबाट आवत जावत गर्न दिइने त्यस्तो परिस्थिति। यिनीहरू रहेछन् पाकिस्तानी नागरिकहरू, तर मुम्बईबाट यिनीहरूका नाममा इन्डियन नेसनल्स भनेर पासपोर्ट राहदानी जारी गरिएको रहेछ। त्यो ल्याप्सेज उतापट्टिबाट पनि भएको छ। कुनै आरोप प्रत्यारोप, कुनै ब्लेम गेममा अनन्तसम्म लागिराख्नुभन्दा पनि तथ्य बाहेक केही पनि बोलेको छैन मैले पढेसम्मको तथ्य। अनि यही अपहरणको बेलामा तत्कालीन प्रधानमन्त्री, इन्डियाका प्रधानमन्त्री अटल बिहारी वाजपेयी दक्षिण इन्डियाको भ्रमणमा रहेछन्। एक घन्टासम्म, यो अपहरण भएको एक घन्टासम्म उनलाई केही पनि जानकारी दिइएनछ यस सम्बन्धमा भनेर भनिन्छ। विभिन्न विज्ञहरूसँगको अन्तर्वार्ताहरू मैले पढेको छु। विमान अपहरणकारीहरू चाहिँ इन्डियन नागरिक नभएर पाकिस्तानी नागरिक रहेछन् भनेर मैले उल्लेख गरिहालेँ। तर एउटा कुरा के पनि छ भन्दा एउटा नेपाली नागरिक पनि परेका छन्। गजेन्द्र ताम्राकार एउटा व्यापारी रहेछन्। उनी दिल्ली जाँदै रहेछन् हट्टाकट्टा, अब खै के कति कारणले हो, उनलाई पनि त्यही काण्डमा मुछियो। पहिला विमान अपहरणमा दोषी भएको भनेर मुछियो सुरुमा, एक चरित्र हत्या गरियो उनको। मैले जहाँसम्म बुझेको छु त्यही भएको छ। उनको कुनै संलग्नता थिएन त्यसमा, चरित्र हत्या गरियो। तर पछि एक सरो क्षमा याचनासम्म गरिएन इन्डियन पक्षबाट। उनको कुनै संलग्नता थिएन, एउटा यात्रुको रूपमा व्यापारिक सिलसिलामा उनी इन्डिया जाँदै गरेका थिए, गएका थिए, जाँदै थिए, अनबोर्ड थिए। त्यस्तो त्यो दुर्भाग्यपूर्ण परिस्थिति, संलग्न नै नभएको मानिसलाई पनि यसरी मुछियो उक्त काण्डमा, जहाज अपहरण काण्डमा भनेर भनिन्छ। त्यसपछि यो अपहरित विमानलाई कान्दहार विमानस्थलमा रहिरहन दिनु तालिबान जसको शासन थियो त्यतिखेर अफगानिस्तानमा, पछि उसका लागि पनि यो लामो समयसम्म 178 यात्रु सहितको विमान आफ्नो शासनकालमा रहेको, आफ्नो शासनमा रहेको देशमा त्यसरी यो यात्रीहरूलाई बन्धक बनाइराख्न दिनु उसको पनि टाउको दुखाइको विषय भएछ। आरम्भमा तिनीहरूले पेट्रोल ट्याङ्करहरू विमानको वरिपरि राखेछन्, किन भन्दाखेरि उद्धारको लागि कुनै इन्डियन वायुसेवाका विमानहरू अवतरण गर्छन् कि भनेर त्यो अवतरण गर्न नदिनका लागि उनीहरूले त्यसरी पेट्रोल ट्याङ्करहरू वरिपरि ल्याएर राखेका। यो कान्दहार विमानस्थलको दृश्य हो।
यो हतियारधारीहरू देख्न सकिन्छ। त्यस्तो तारतम्य मिलाएका सुरुमा। तर सङ्कट लम्बिँदै गएपछि तिमीहरू यो विमान उडाउँछौ कि यसलाई विस्फोट गरिदिउँ भन्नेसम्म अवस्थामा उनीहरू पुगेछन्। भनिन्छ यो आइएसआईकै संलग्नता छ यसमा, तालिबान संलग्न थिएन भनिन्छ। फेरि अर्को स्कुल अफ थट के पनि भन्दाखेरि तालिबान आफै पनि it was at the beck and call of Pakistan's ISI भन्नेहरू पनि छन्। अब कुल 178 यात्रुमध्ये 26 महिला र वृद्धहरूलाई दुबईमा मुक्त गरिएछ। त्यो युनाइटेड अरब एमिरेट्सको दुबईमा मुक्त गरिएको रहेछ। रूपेन कटीयाल जुन जसलाई मारिएको थियो फ्लाइटमै भनिन्छ, तिनको शव पनि त्यहीँ हस्तान्तरण गरिएको रहेछ सम्बद्ध अधिकारीहरूलाई। अनि अपहरणकारीहरूले यात्रुहरूको मुक्तिको बदलामा इन्डियाका विभिन्न स्थानहरूमा विभिन्न कारागारहरूमा रहेका आतंककारीहरूको रिहाईको माग गरेका रहेछन्। फिरौतीको रकम पनि मागेका रहेछन् भन्ने कुरा आयो। सुरुमा त 100 भन्दा बढी त्यो आततायीहरूको, आतंककारीहरूको रिहाईको माग गरेका रहेछन् उनीहरूले। तर यतापट्टि तालिबानको पनि दबाब, यो प्लेन उडाऊ, यो जहाजलाई यहाँ नराखिराख भन्ने किसिमको दबाबले पनि सायद हुनसक्छ। साथै कुराकानी छलफल को कारणले पनि हुनसक्छ। उनीहरू आफ्ना मागहरू कम गर्दै गएर 3जना आततायीहरूको रिहाईमा सहमत भएछन् इन्डियन अधिकारीहरूसँग। त्यतिखेरको वार्ता टोलीमा अहिलेका जुन इन्डियाका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभल अनि मलाई लाग्छ अजित डोभल लगायतका पदाधिकारीहरू उता कान्दहारको त्यो वार्ता टोलीमा संलग्न रहेछन्। साथै एउटा पोइन्ट अफ टाइममा यस्तो पनि भएछ कि एउटा समयमा ती निगोसिएटर्स, वार्ताकारहरू आफै पनि असुरक्षित अनुभव गर्न थालेछन् त्यो कान्दहारमा भनेर पनि विज्ञहरू बताउँछन्। अनि ती तीनजना जुन आततायीहरू छन्, कस्तो अवस्था आइपुग्यो भन्दा एउटा low point in the life of a nation, one of the lowest lows in the life of a nation जस्तो नि एउटा जीवनको, देशको जीवनमा असाध्यै देश असाध्यै तल परेको, देशको अपमान भएको घटनाको रूपमा लिइन्छ यसलाई। तीनजना आतंककारीहरूलाई इन्डियन कारागारहरूबाट मुक्त गरेर उनी कान्दहारमा ती अपहरणकारीहरूलाई बुझाउनका लागि इन्डियाका तत्कालीन परराष्ट्र मन्त्री जसवन्त सिंह नै पुगेको त्यो घटना छ। त्यस्तो एउटा देशको जीवनमा त्यो एउटा त्यस्तो लो पोइन्ट पनि आएको छ। एउटा सकिङ इन्सिडेन्ट हो। एउटा नेसनल प्रेस्टिज कति कति मर्माहत भयो होला इन्डियन स्टेट त्यतिखेर। त्यो अरू कुनै देशको जीवनमा पनि आउन सक्छ त्यस्तो एउटा ill prepared, ill governed, corruption plagued, भ्रष्टाचारग्रस्त, सुशासनको अभाव भएको, कानुन र विधिको शासन नभएको देश त यस्ता जुन तिता यथार्थहरूप्रति असाध्यै सजग हुनुपर्छ भन्छु म। यो सुरुमा के थियो भन्दाखेरि वाजपेयी सरकार आतंककारीहरूसँग, अपहरणकारीहरूसँग कुरा गर्नु हुँदैन भन्ने पक्षमै थियो। तर पीडितका परिवारहरूको चर्को दबाब आयो, जे गर्नुपर्छ गर, तर हाम्रा आफन्तहरूलाई सुरक्षित रूपमा घर फर्काऊ भन्ने किसिमका प्रदर्शनहरू, दबाबहरू टिभी अन्तर्वार्ताहरू मार्फत चर्का दबाबहरू एउटा आउने पनि भयो। त्यसो गर्दाखेरि वाजपेयी सरकार वार्ताका लागि तयार भयो र ती तीनजना आततायीहरूलाई रिहा गरियो। कालान्तरमा त्यसरी रिहाई गरिएका पात्रहरू अमेरिकी पत्रकार, वल स्ट्रिट जर्नलका पत्रकार ड्यानियल पर्ल, 26/11 मुम्बई आतंककारी आक्रमण लगायतका टेरर अट्याक्समा संलग्न भए। हजारौँजनाको, सयौँजनाको मृत्यु हुने गरी गरिएका घटाइएका काण्डहरूमा तिनीहरू संलग्न भए। तर दुःखको कुरा छ, हामीले यो ग्रिम लेसन्स, यो यस्तो यस्तो असाध्यै संवेदनशील घटना जसमा कतै न कतै काठमाडौँ पनि जोडिएको छ, त्यसबाट पनि हामीले केही सिक्न नसकेको असाध्यै दुःख लाग्दो परिस्थिति छ। यस घटनापछि पनि एउटा rude awakening, a wake up call हुनुपर्ने हो नेपालका लागि, तर त्यो हुन सकेको छैन। हाम्रो हवाई सुरक्षा, राष्ट्रिय सुरक्षा अहिले पनि राम भरोसे प्रकृतिको छ। विमान अपहरणको त्यो घटनापछि पनि हामीले केही सिक्न सकेका छैनौँ। खुला सीमा पारिपट्टि एउटा त्यस्तो देश छ जसको दक्षिण एसियाका कुनै देशसँग पनि राम्रो सम्बन्ध छैन, स्वार्थको सम्बन्ध छ। शासकहरूले सत्ता शक्तिमा टिकिराख्नका लागि संसारको सबैभन्दा ठुलो प्रजातन्त्रसँग, संसारको सबैभन्दा पाँचौँ सबैभन्दा ठुलो अर्थतन्त्रसँग, संसारको तेस्रो सबैभन्दा ठुलो सैन्य शक्तिसँग, सैन्य शक्ति राष्ट्रसँग सम्बन्ध त कायम गर्छन्, तर व्यक्तिगत के भनौँ, विविध विवादहरू छन्, असमान सम्बन्धका कुराहरू छन्, अन्यायपूर्ण सम्बन्धका कुराहरू छन् त्यो देशसँग। अनि त्यो देशसँग हामी जोडिएका छौँ, उक्त देशसँग हाम्रो खुला सीमा छ। 3 करोड जनसङ्ख्या पनि नभएको देश पाल्नका लागि अनगिन्ती नाकाहरू खोलिएका छन्। त्यहाँबाट जस्ता पात्र, कुत्सित मनसाय सहितका पात्र, आपराधिक चरित्रहरू पनि जति बेला पनि आरामसँग नेपाल प्रवेश गर्न सक्छन्। उनीहरूले यति भनिदिनुपर्छ, हामी इण्डियन नागरिक हौँ भनेर भनिदिनुपर्छ। एउटा अवस्था के पनि छ भन्दा सानो देश छ, संस्थागत क्षमता कम्ती छ, सुरक्षाकर्मीहरू सेनाको सङ्ख्या कमै छ, अर्ध सैनिक बल सेना त सिमानामा खटिँदैन, हाम्रोमा अन्तर्राष्ट्रिय सिमानामा खटिँदैन, अर्धसैनिक बलको सङ्ख्या पनि कम्ती छ, सुरक्षा चौकीहरू पनि कम्ती छन्। त्यसो गर्दाखेरि 1850 वा करिब 1800 किलोमिटरभन्दा बढी जुन खुला सीमा छ त्यसको हाम्रो तर्फको भाग असाध्यै वल्नरेबल छ, जोखिमपूर्ण छ। त्यहाँ पातलो, ज्यादै पातलो उपस्थिति छ राज्यको। त्यसको मतलब इन्डियाबाट वा बृहत छिमेकबाट जो कोही पनि जस्तो सुकै उद्देश्य राखेर पनि नेपालभित्र सजिलै छिर्न सक्छ। अनगिन्ती नाकाहरू छन् 3 करोड पुग नपुग जनसङ्ख्यालाई पाल्नको लागि। हरेक दिन हजारौँको सङ्ख्यामा नागरिक उत्पादन हुन्छन्, मास म्यानुफ्याक्चरिङ हुन्छ यस उर्वर भूमिमा। यद्यपि दुई सन्तान सहितका दम्पति फेला पार्न गाह्रो हुन थालिसक्यो। यहाँ म्यानमारबाट विस्थापितहरू पनि यहीँ छन्, अफगानिस्तानबाट विस्थापितहरू पनि यहीँ छन्, बङ्गलादेशबाट आएकाहरू पनि यहीँ छन्, इन्डियाको उत्तर प्रदेश, बिहार, पश्चिम बङ्गाल लगायतका क्षेत्रहरूबाट, राज्यहरूबाट आएकाहरू पनि ठुलो सङ्ख्यामा यहाँ रोजगारी गरिराखेका छन्। जबकि यस देशले हरेक दिन भनिन्छ 1500 जति आफ्ना नागरिकलाई विदेश पठाइराखेको छ। यस देशको पराक्रमी सरकारले आफ्नो देशभित्र ती युवाहरूलाई घाँस बाँस कपासको व्यवस्था गर्न नसकेर जहाँ जान्छौ जाऊ, यहाँ नबस, कमाऊ, विप्रेषण पठाऊ, त्यसो गर्यौ भने हामी मोज गर्न सक्छौँ, बसी बसी खान सक्छौँ भन्ने नियत होला, उद्देश्य होला नेपालका शासकहरूको। यस्तो अवस्था छ। देशवासीहरूलाई गरी खाने व्यवस्था छैन, विदेशकाहरूलाई चाहिँ जताततै नाका नाकामा स्वागत छ, यस्तो अवस्था छ। अब कतै नेपालले छिमेकमा पो परिवार नियोजन कार्यक्रम सञ्चालन गर्नुपर्ने हो कि राष्ट्रिय सुरक्षाका लागि? देशभित्र उत्पादित जनसङ्ख्याले नपुगेर सायद राष्ट्रिय सुरक्षाका चुनौतीहरू जे जति छन् तिनले नपुगेर होला सहर सहर जोड्ने रेल बस सेवा निर्बाध सञ्चालनमा छन्। अझ कति नाका खोलिने हुन्, अझ कति यातायातका साधनहरू निर्बाध यस देशभित्र छिर्न दिइने हो अनि कसरी सुरक्षा चुनौती अझ बढाइने हो थाहा छैन। सरकारले सोचिराखेकै होला, त्यसकै धाउन्नमा होला, सरकार ध्याउन्नमा होला। आकाशमा सुरक्षा दिने आकाश भैरव राष्ट्रिय ध्वजावाहकको ककपिटको कञ्चटमा आजभोलि सुशोभित छैनन् सायद। आकाश भैरवको लोगो हुने गर्थ्यो त्यो अगाडिको त्यो ककपिटको बाहिरपट्टिको रोयल नेपाल, नेपाल एयरलाइन्स लेखिएको त्यो जुन अगाडिपट्टिको चुच्चो भागमा आकाश भैरवले सुरक्षा गर्छन् भनिन्छ, हवाई यात्राका क्रममा सुरक्षा दिन्छन् भनिन्छ। त्यो लोगो पनि अहिले छ कि छैन? राष्ट्रिय सुरक्षा खतरामा पर्यो भन्ने समाचारहरू, सीमा अतिक्रमण बढ्यो भन्ने समाचारहरू आयो भने, जनसाङ्ख्यिक अतिक्रमण बढ्यो भन्ने किसिमका समाचारहरू आए भने तालुकवाला रक्षा निकायबाट राष्ट्रिय सुरक्षाप्रति असाध्यै संवेदनशील रहेको, देशको अखण्डताप्रति संवेदनशील भएको भन्ने एक सरो रेडिमेड वक्तव्य आइहाल्छ। यद्यपि भौगोलिक र जनसाङ्ख्यिक अतिक्रमण नभएको कुनै दिन छैन यस देशमा। देश मेडे मेडे चिच्याइराखेको छ अनि we are living on a wing and a prayer, असाध्यै कठिन परिस्थितिमा हामीहरू बाँचिराखेका छौँ। यस्तो अवस्था छ देशको। आजको प्रस्तुति यति भन्छु। कार्यक्रम हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा धन्यवाद। कुनै फ्याक्चुअल एरर्स छ भने, तथ्यगत त्रुटिहरू भएका छन् भने, जानी नजानी चोट पुग्ने कुरा गरेको छु भने पनि क्षमा प्रार्थी छु। उद्देश्य त्यो होइन। नेपालका मर्काहरू, नेपालीले भोगेका काला बादलले नपाएका दुःखहरू साझा गर्ने, यहाँहरूसँग सेयर गर्ने, त्यसप्रति सचेत गराउने, शासकहरूलाई समेत सचेत गराउने उद्देश्य चाहिँ पक्कै पनि हो। कार्यक्रम हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।